नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भ्रष्टाचार र फौजदारी अभियोगमा सजाय पाएका व्यक्ति उम्मेद्वार हुन नपाउने प्रावधान सहितको निर्वाचन विधेयक पारित। मंसिरको चुनावका लागि निर्वाचन आयोगद्वारा 10.5 अर्ब रुपैयाँ माग। नेपालमा सुनको तस्करी बढ्दो, अहिलेसम्मकै धेरै 88 किलो अवैध सुन प्रहरीद्वारा पक्राउ। केरुङ नाकाबाट 43 करोड भन्दा बढीको सुन तस्करी भएको खुलासा। रुपन्देहीका अधिकांश आयोजनामा ढिलासुस्ती र लापरवाही। सुरुङ खन्न ल्याइएको उपकरण भन्सारमा रोकिँदा भेरीबबई बहुउद्धेश्यीय डाइभर्सन आयोजनाको काम प्रभावित। उत्तर कोरियाको आक्रमण रोक्न दक्षिण कोरियाद्वारा मिसायल प्रहारको अभ्यास सुरु। आफ्ना सहयोगी राष्ट्रहरूको खतरा बने उत्तर कोरियालाई सैनिक जवाफ दिने अमेरिकाको चेतावनी। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले भोलि ताजिकिस्तानसँग खेल्ने, स्पष्ट 3 अङ्क हात पार्ने लक्ष्यसहित मैदानमा उत्रने नेपाली प्रशिक्षकको भनाई।
भ्रष्टाचार मुद्दामा सजाय पाइसकेका व्यक्तिले उम्मेद्वार हुन नपाउने व्यवस्था सहितको कानून संसदबाट पारित भएको छ। आज संसदबाट पारित प्रदेश र प्रतिनिधि सभा निर्वाचन विधेयकमा भ्रष्टाचार र फौजदारी अभियोगमा जेल परेकाहरूले चुनावमा उम्मेद्वार हुन नपाउने व्यवस्था छ।
दाग नलागेका मान्छेहरू निर्वाचित हुने भए, सानातिना दाग लागेका मान्छेहरूले नि वेट एन्ड सी पर्खिनु पर्ने भयो। त त्यस्तै प्रकारले चाहिँ नि वान म्यान वान भोट, एउटा प्रदेशको एउटा मान्छे दुई ठाउँमा उम्मेदवार हुन पाउने भयो। हाम्रो नेताहरू एउटै मान्छे तीन ठाउँ चुनाव लड्दै हैरान थियो नि।
विधेयकमा निर्वाचन आयोगको परामर्शमा निर्वाचनको मिति सरकारले तोक्ने व्यवस्था गरेको छ। विधेयकमा एक भन्दा बढी स्थानबाट उम्मेद्वार हुन नपाउने व्यवस्था छ। नयाँ कानून अनुसार अब राष्ट्रिय दलको मान्यता पाउन 3% मत पाउनु पर्नेछ। संसदबाट कानून पारित भएसँगै निर्वाचन आयोगले सबै तयारीका लागि बाटो खुलेको प्रतिक्रिया दिएको छ। आयोगले कानून प्राप्त हुन साथ नियमावली निर्देशिका बनाउने अन्य तयारी तीव्र पार्ने जनाएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि 10.5 अर्ब रुपैयाँ बजेट सरकारसँग माग गरेको छ। आयोगले निर्वाचनमा आवश्यक पर्ने 10 अर्ब 53 करोड 43 लाख 43 हजार 401 रुपैयाँ अनुमानित रकम निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरेको हो। यो रकम निर्वाचन सामग्री खरिद, कर्मचारी व्यवस्थापन, मतदाता शिक्षा लगायतका सम्पूर्ण गतिविधिमा खर्च गरिने आयोगले जनाएको छ। यस्तै निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह चुनाव हुने दिन असोज 2 गते निर्वाचन हुने 8 जिल्लामा सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको छ। यस्तै 2 नम्बर प्रदेशमा भदौ 29 गतेदेखि 2 गतेसम्म सार्वजनिक निजी विद्यालयहरू साथै क्याम्पसहरूमा बिदा दिई निर्वाचन प्रयोजनका लागि उपलब्ध गराइदिन समेत आयोगले आग्रह गरेको छ।
स्थानीय तह निर्वाचनका लागि बारा र पर्साका विभिन्न राजनैतिक दलहरूले आफ्नो चुनावी प्रचारलाई तीव्र बनाउँदै गएका छन्। स्थानीय तहमा बढी सीट हात पार्न विभिन्न राजनैतिक दलले बारा र पर्सा जिल्लामा आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र बनाउँदै लगेका हुन्। बारा र पर्सामा प्रमुख राजनैतिक दल नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र तथा मधेसवादी दलका संघीय समाजवादी फोरम र राजपाले सड़क, चोक, चौराहा र बिजुली तथा टेलिफोनका पोलहरूमा आफ्नो झण्डा र ब्यानर झुन्ड्याई प्रचार प्रसारलाई गति दिएका छन्। त्यस्तै दलहरूले बाटोमा गुड्ने साना तथा ठूला सवारीका साधनमा पनि झण्डा तथा ब्यानर झुन्ड्याउने काम गरेका छन्। उम्मेद्वार तथा राजनैतिक दलहरूले नगर तथा गाउँमा घर दैलो कार्यक्रम समेत गरिरहेका छन्। बारामा रहेको कुल 16वटा स्थानीय तहको 867 र पर्सामा रहेको कुल 14वटा स्थानीय तहको 582 गरी कुल 1449 सीटमा चुनावी प्रतिस्पर्धा हुने जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। सप्तरी जिल्लामा प्रमुख राजनैतिक दल लगायत मधेस केन्द्रित दलले स्थानीय तहका उम्मेद्वारको टुङ्गो लगाएका छन्। सप्तरीमा कांग्रेसले 80% र एमाले 90% तहमा उम्मेद्वार छनौट गरिसकेका छन् भने माओवादी केन्द्रले सबै स्थानीय तहमा प्रमुख पदका उम्मेद्वारको टुङ्गो लगाएको छ। राजपाले पनि आज अबेरसम्म सप्तरीका सबै तहमा उम्मेद्वार छनौटको काम गरिसक्ने केन्द्रीय सचिव गजेन्द्र मण्डलले जानकारी दिनुभएको छ। संघीय समाजवादी फोरमले पनि केही स्थानमा उम्मेद्वारको टुङ्गो लगाएको छ। यसैबीच स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौटमा हस्तक्षेप गरेको भन्दै आज राजविराजमा आफ्नै कार्यकर्ताहरूले संघीय समाजवादी फोरम नेपालकी उपाध्यक्ष रेणु यादव विरुद्ध नाराबाजी गरेका छन्। तर उपाध्यक्ष यादवले भने आफूले टिकट वितरणमा कुनै हस्तक्षेप नगरेको, बरु उम्मेद्वारहरूको सूचीमा रहेका आफ्ना छोरालाई समेत हटाइदिएको बताउनु भएको छ।
अवैध रूपमा नेपाल भित्रिएको मध्ये अहिलेसम्मकै सबैभन्दा धेरै 88 किलो सुन प्रहरीले पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै कर्मचारीको संलग्नतामा सुन तस्करी हुने गरेको तथ्य खुलेको एक वर्ष नपुग्दै चारवटै सुरक्षा निकाय तैनात चीनको केरुङ नाकाबाट 43 करोड़ भन्दा बढीको सुन तस्करी भएको हो।
अन्तर्राष्ट्रिय सीमा नाका केरुङको गेटमै रोकिएको बा 17 च 6427 नम्बरको यो गाडी कहीँ कतै जाँच भएन। यही गाडीमा थियो 88 किलो सुन। तर छेउमा रहेका सुरक्षाकर्मीले मोटरसाइकलको सिट समेत खोलेर जाँच गरे पनि गाडी चालकको भरमा 43 करोड भन्दा बढी मूल्य पर्ने सुन बोकेर सहजै काठमाडौँ आएपछि भने प्रहरीको फन्दामा पर्यो। महानगरीय प्रहरी आयुक्त कार्यालय र अपराध महाशाखाको टोलीले गोप्य सूचनाका आधारमा क्षेत्रपाटीमा राखिएको गाडीबाट इतिहासकै सबैभन्दा धेरै 88 किलो सुन र चालक मनोज अधिकारी पक्राउ गरेपछि सेटिङमा भएको सुन तस्करीको रहस्य खुलेको हो। फेरि एकपटक चीनको केरुङ नाकाबाट काठमाडौँसम्म 88 किलो सुन बोकेको गाडी एक दर्जनभन्दा बढी सुरक्षा पोस्ट पास गरेर कसरी राजधानीसम्म आइपुग्यो, यसले देशको सम्पूर्ण सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। सुन तस्करी हुन लागेको सुराकी पाएपछि प्रहरीको टोली राजधानीबाटै सादा पोसाकमा केरुङ नाका पुगेको थियो। गाडीको सिटभित्र राखेर ल्याइएको सुन चिनिया नागरिकले पठाएको भए पनि कसले कहाँ लैजान ल्याएको हो भन्ने प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
अहिले नै अब यो कहाँ जाँदै थियो भन्ने कुरो प्रश्न नभएको अवस्थामा, कसले ल्याएको थियो भन्ने प्रश्न नभएको अवस्थामा प्रारम्भिक रूपमा चाहिँ यो यस्तो हो भन्न सकिँदैन। तर ड्राइभरलाई जुन हामीले पक्राउ गरेको छौँ उसँग सोधपुछ गर्ने क्रममा चाहिँ यो रसुवाबाट आएको, रसुवाको नाका भएर आएको र यसमा चाहिँ चाइनिज व्यक्तिहरू चाहिँ संलग्न भएको भन्ने कुरो चाहिँ यसमा खुलेको छ।
माफियाले नेपालको बाटोलाई सुन तस्करीको सुरक्षित गन्तव्य बनाइरहेका छन्, तर भरिया पक्रे पनि सुनका मालिकहरू सधैँ उम्कने गरेका छन्।
सङ्गठित अपराध हो, यसमा संलग्न भएका जुन चाहिँ यो नेक्सेसहरू छ यो सबैलाई खोज्नुपर्छ भनेर हामीहरू चाहिँ अगाडि बढिरहेछौँ। अब नेपाल प्रहरीले यसलाई सङ्गठित अपराधको रूपमा लिएर चाहिँ यसमा हेर्ने गरेको छ। त्यो कारणले गर्दाखेरि पनि अगाडिका, बिचका र पछाडिका अवस्थाहरू सबै चाहिँ यसमा खुल्छ।
हालै मात्र अन्तर्राष्ट्रिय नाका बनेको केरुङ तस्करीको नयाँ केन्द्र बन्दै गएको छ। सोमबार पक्राउ परेको 88 किलो सुन रहेको गाडी सीमामा चेकिङै नहुनु सुरक्षा सेटिङ हो भन्नेमा कुनै शङ्का छैन। के यति ठूलो परिमाणको सुन तस्करीमा सघाउने उच्च सुरक्षा अधिकारीहरू कारबाहीको दायरामा आउलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ महानगरका प्रमुखले आफ्नो प्रतिबद्धता किन पूरा गर्न नसकेका होलान्? ए योजना महत्वाकांक्षी भएर, बी कानून नबनेर, सी प्रचारमुखी भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। योजना महत्वाकांक्षी भएरमा 20%, बी कानून नबनेरमा 60%, सी प्रचारमुखी भएरमा पनि 20% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सुन तस्करी किन नरोकिएको होला? ए मिलेमतोले, बी मुख्य तस्कर पक्राउ नपरेर, सी कानून फितलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दैनिक 6 लाख भन्दा बढी सवारी साधन गुड्ने काठमाडौँ उपत्यकामा सड़क सुधार तथा ट्राफिक व्यवस्थापन नहुँदा राजधानीवासीले सधैँ शास्ति बेहोरी रहनु परेको छ। 6 वर्ष अघि स्थापना गरिएको काठमाडौँ दिगो शहरी यातायात आयोजना कर्मचारी भर्ती केन्द्र मात्र बनेपछि ट्राफिक व्यवस्थापनमा अपेक्षित काम हुन नसकेको हो।
राजधानीमा बढ्दो सार्वजनिक सवारी साधनको आवागमन व्यवस्थापन गर्ने भन्दै 2067 सालमा काठमाडौँ दिगो सहरी यातायात आयोजना स्थापना गरिएको हो। नेपाल सरकारको 21% र बाँकी एसियाली विकास बैंकको अनुदान तथा ऋण सहयोग प्राप्त रहेको परियोजनाले स्थापनाको 6 वर्षमा 45% काम पनि पूरा गरेको छैन। एसियाली विकास बैंकसँगको सहकार्यमा आधुनिक ट्राफिक लाइट जडान गर्ने जिम्मेवारी समेत आयोजनाले पूरा गर्न नसकेपछि अहिले ट्राफिक लाइट जडानको जिम्मा सडक विभागलाई दिइएको छ। 6 वर्षको अवधिमा 9 जना आयोजना प्रमुख फेरिसकेका छन्, तर सडक सुधार र ट्राफिक व्यवस्थापनमा उपलब्धि भने शून्य छ।
जुन अवस्थाले हुनुपर्थ्यो, जुन रफ्तारमा हुनुपर्थ्यो, त्यो रफ्तारमा निश्चय छैन, त्यो कुरालाई म स्वीकार्छु। हामीले चाहे अनुसार कानुन भएन कि, त्यस कारणले जसले काम गराउने हो उसले काम अनुसार काम उसलाई के गर्दा सजिलो हुन्छ त्यो चिज दिनु पर्यो नि गर्न। दोष मात्रै लगाउने, हात खुट्टा काटिदिने अनि त्यो काम गर भनेर पठाएर कसरी काम हुन्छ?
गत असारमै म्याद सकिएको यस आयोजनाको 6 महिना समयावधि थपिए पनि यो बीचमा नयाँ आयोजनाहरूले पूर्णता पाउने अवस्था छैन। आयोजनालाई मन्त्रालयमै नसारिएसम्म ठोस रूपमा काम गर्न नसक्ने आयोजना प्रमुखको भनाइ छ।
उताबाट अब रिटायर हुन लागेको छ, यसो केही काम छैन, अब कहाँ लगाएर थन्काउने ठाउँ भनौँ न, थन्काउने ठाउँ भएकोले पनि हो। अब तर अब कर्मचारी साथीहरूले पनि कमसेकम बसुन्जेल काम गरौँ भन्ने भावना भए त केही गर्न सकिन्थ्यो पनि होला। हेर्ने हेड चाहिँ मन्त्रालयकै मान्छे राखिदिए भएदेखि अलिकति सजिलो हुन्थ्यो। त्यस कारण डिजाइनमा पनि कहीँ कतै त्रुटि भएको हो कि।
राजधानीको सडक सुधार र सवारी व्यवस्थापन अहिलेको प्रमुख चुनौती हो। यस परियोजनाले उद्देश्य अनुरूप काम गर्न सकेको भए राजधानीका सडक तथा सवारी व्यवस्थापनमा उल्लेख्य परिवर्तन आउँथ्यो। तर यो परियोजना पनि तलब खाने र दिन बिताउनमै सीमित हुन पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
राष्ट्रिय गौरवको भेरीबबई बहुउद्देश्य डाइभर्जन आयोजनाको 12 किलोमिटर लामो सुरुङ खन्न चिनिया इन्जिनियरिङ ग्रुपले भारत हुँदै ल्याएको 19वटा कन्टेनर उपकरणको भाडा विवादका कारण 12 दिनदेखि नेपालगंज भन्सारमा रोकिएको छ। भेरीबबई बहुउद्देश्य डाइभर्जन आयोजनाको सुरुङ निर्माणको ठेकेदार कम्पनी चिनिया इन्जिनियरिङ ग्रुपले भारतको कोलकाता बन्दरगाहबाट ल्याएको टनेल बोरिङ मेसिनबाट पाट पूर्जाहरू कन्टेनर चालकले सुर्खेतको बबई नदीसम्म लैजान नमानेकाले भन्सारमै रोकिएको हो।
यहाँ 24 तारीख को हम आ गए थे। इसके बाद मेरा माल का बुकिंग है नेपालगंज। हमको यहाँ पर बुकिंग करके और लोग हमको गुमराह करके आगे ले जाना चाह रहे हैं। हम लोग नहीं जाएंगे। यहाँ से आगे जाने में हम लोगों को कहीं सेपरेट जगह नहीं है जहाँ पर पार्टी ले जाके मेरा गाड़ी खड़ा करवाए। इसलिए हम लोग यहीं पर रहेंगे जब तक पार्टी कोई सेपरेट जगह या कोई व्यवस्था हम लोगों को नहीं देगी, हम लोग आगे नहीं जाएंगे।
कन्टेनर चालकहरूले भने नेपालगंजसम्मको मात्र भाडा दिएर ल्याइएका उपकरण निर्माण स्थलसम्म पुर्याउन दबाब दिएको भन्दै ढुवानी गर्न असहमत भएको बताएका छन्। नेपालगंज रुपैडिया नाका हुँदै 19वटा कन्टेनर लिएर आएका गाडी 12 दिन अघि नेपालगंज भन्सार पुगेका थिए।
तामझामका साथ राष्ट्रिय गौरवका आयोजना सुरु गर्ने तर विभिन्न बहाना देखाएर समयमा पूरा नगर्ने र लागत बढाइराख्ने समस्या देशव्यापी रूपमा बढ्दो छ। पछिल्लो समयमा तीव्र आर्थिक विकास भइरहेको रूपन्देहीका अधिकांश आयोजनामा ढिलासुस्ती र गैर जिम्मेवारीपन बढेपछि सार्वजनिक लेखा समितिले स्थलगत अध्ययन र अनुगमन सुरु गरेको छ।
अर्बौं लगानी गरिएका राष्ट्रिय गौरव र सरकारी उच्च प्राथमिकताका आयोजनाहरू सुरु हुने तर विवाद, ढिलासुस्ती र गैर जिम्मेवारीपनका कारण अलपत्र पर्ने क्रम बढेपछि सार्वजनिक लेखा समितिले रूपन्देहीका त्यस्ता आयोजनाहरूको स्थलगत अध्ययन र अनुगमन सुरु गरेको हो।
फिल्डको वस्तुस्थिति एकातिर हुने र प्राप्त सूचनाहरू चाहिँ फरक ढङ्गले आउँदाखेरि चाहिँ कतिपय गरिएका डिसिजनहरू अव्यवहारिक हुने र कार्यान्वयनको चरणमा जाँदाखेरि चाहिँ वास्तवमा अपरिपक्व हिसाबले चाहिँ डिसिजन दिएको जस्तो देखिँदाखेरि चाहिँ कार्यान्वयनको चरणमा पनि समस्या देखियो।
समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी विकास कोष, बेलैया बुटोल मार्ग विस्तार आयोजना, भैरहवा भन्सार कार्यालयको सुक्खा बन्दरगाह लगायतको कामको ढिलाइ हुनुको कारण खोजी गरेको छ।
यहाँ भएका अनियमितता वा विभिन्न प्रकारका कामहरूको प्रगतिको बारेमा रिपोर्ट तयार गर्नको निम्ति आज हामीले सार्वजनिक लेखा समितिको बैठक यस लुम्बिनी विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा त्यो सोच राखेर हामी यहाँ आएका हौँ।
रूपन्देहीका ठूला र उच्च प्राथमिकताका सबैजसो आयोजनामा विवाद र ढिलासुस्ती छ। यसले एकातिर आयोजनाको लागत बढेको छ भने अर्कोतिर स्थानीयले विकासको अनुभूति समेत गर्न पाएका छैनन्। विकासमा भएको अनियमितता र ढिलासुस्ती रोक्न सार्वजनिक लेखा समितिले पहिलो पटक स्थलगत अनुगमन सहित राजधानी बाहिर भैरहवामा सार्वजनिक सुनवाईसहित बैठक गर्ने र तत्काल आयोजनाबारे निर्णय गर्ने कार्ययोजना बनाएको छ। यसले विकास आयोजनालाई जवाबदेही बनाउन र समयमा सम्पन्न गर्न सहयोग गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनताको आवाज हामीले आज रूपन्देहीका सर्वसाधारणलाई सोधेका छौं, निर्धारित समयमा विकास आयोजनाको काम नगर्ने निर्माण कम्पनीलाई कस्तो कारवाही गर्नुपर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सम्झौता गर्दाखेरि ती लेखिएका कुराहरू चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो, के कस्ता कारवाही गर्ने भन्ने उल्लेख गरिएको छ। त्यो अनुसार चाहिँ कारवाही भयो भने चाहिँ अरू सम्झौताहरू पनि यस्तो आयोजनाहरू ढिलाइ हुँदैन।
जति सक्दो छिटो जाने काम गर्न पठाउने, अरू बजेट चाहिँ नथप्ने प्रावधान गर्नुपर्छ।
योजनाहरू समयमा किन पूरा भएनन् त्यसको अनुगमन गर्ने बेला बेलामा सम्बन्धित निकायबाट र यदि समयमा त्यो योजना पूरा नगर्नेहरूलाई चाहिँ उल्टै उनीहरूबाट क्षतिपूर्ति भुराएर त्यो जसलाई टेन्डर दिएको त्यसबाट रद्द गराउने गर्ने हो भने आयोजना समयमा पूरा हुन्छ।
जरिवाना गर्ने र आगामी दिनमा त्यसलाई निश्चित समयका लागि त्यो ठेक्कापट्टामा काम गर्न नदिने त्यो परिपाटीको विकास गर्यो भने यो अन्त्य हुन्छ।
सरकारले यदि दिएको समयभित्र समयमा उनीहरूले सामान यदि सामग्री पाएर गर्न सकेका छैनन् भने त्यसलाई थप गराउनु पर्छ। तर सबै चिज पाएर पनि उनीहरूले गर्न सकेका छैनन्, उनीहरू छैन भने सरकारले ठेक्का रद्दसम्मको काम कारबाही चाहिँ अगाडि बढाउन सक्नुपर्छ।
सरकारी पक्षबाट अनुगमन गर्नु पर्यो पहिला चाहिँ, भने अर्को कुरो स्थानीय जनताहरूले पनि के हुँदैछ भनेर निगरानी गर्नुपर्ने हुन्छ।
कुन काम सही कुन काम गलत त्यो कामहरू छुट्याएर अनुमान गरेर नि सरकार पक्षबाट नि कारबाही हुनुपर्ने जस्तो लाग्छ।
जसलाई जिम्मेवारी दिन्छ त्यसलाई हस्तक्षेप गर्नुहुन्न र उसले यदि गलत गर्छ भने उसलाई चाहिँ तत्काल चाहिँ बर्खास्त गरेर हुन्छ अथवा के गरेर हुन्छ अगाडि कदम चाल्ने त्यो स्थितिको चाहिँ विकास गर्नुपर्दछ।
पब्लिकको अगाडि ल्याएर एउटा ठोस कारवाही गर्नुपर्छ र उसले पनि जेल पनि हाल्नुपर्छ।
कालो सूचीमा राख्ने अथवा उनीहरूलाई अरू नयाँ कामहरूमा नयाँ उसमा योजनाहरूमा उनीहरूलाई सहभागी नगराउने।
ठेकेदारहरूबाट जुन मिलोमतोबाट प्रशासनिक निकायबाट जुन खालका क्रियाकलाप भएका छन् यो अशोभनीय छ। यो अविलम्ब यसले सच्याइनु पर्दछ र सरकारले कडा अनुगमनका साथ र ढिला हुनका कारणहरू पत्ता लगाएर आवश्यक कारवाहीको थालनी गर्नुपर्दछ।
बाराको निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अन्तर्गत रूख कटानी, पहुँच मार्ग निर्माण तथा सड़क निर्माणको जिम्मा नेपाली सेनालाई दिइएको छ। नागरिक उड्डयन प्राधिकरणमा आयोजित कार्यक्रममा नागरिक उड्डयन प्राधिकरण र नेपाली सेनाबीच रूख कटानी, पहुँच मार्ग निर्माण तथा सड़क निर्माणको जिम्मा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाली सेनाले विमानस्थल निर्माण अन्तर्गतका विमानस्थल परिसरको रूख कटानी, सड़क निर्माण तथा विमानस्थल पहुँच मार्गको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्नेछ। उपभोक्तासँग अस्वाभाविक मूल्य लिएर व्यापार व्यवसाय गर्दै आएका काठमाडौँ दरबार मार्गका ब्रान्डेड सामग्री बेच्ने 4वटा पसलमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले सील लगाएको छ। चाडपर्वको समयमा उपभोक्तालाई सेल अफरका नाममा ठगी गरेको भन्दै बेन्टले, नाइकी, पुमाका उत्पादन बिक्री गर्ने 3 पसल र स्टोर वानमा आपूर्ति मन्त्री शिवकुमार मण्डल नेतृत्वको अनुगमन टोलीले सील लगाएको हो। ती सोरुमहरूमा 2400 पर्ने स्पोर्ट्स जुत्तालाई 24,000 रुपैयाँसम्म मूल्य राखेर बिक्री गर्ने गरेको पाइएको थियो। खरिद गरेको बिल बिजक नदेखिएको र अस्वाभाविक मूल्य लिएकाले बेन्टले, नाइकी, पुमाका उत्पादन बिक्री गर्ने पसल र स्टोर वानमा सील लगाएको अनुगमन टोलीले जनाएको छ।
अनुसन्धान गरेका छौँ, अनुगमन गरेका छौँ। त्यसमध्ये चाहिँ कसैले पनि आफ्ना चाहिँ बिलहरू दुरुस्त रूपमा देखाउन सकेन। जनता ठगिएकै प्रश्नको कुरा गर्दा यहाँ 2600को 26,000, 4700को के अरे 26,900 समथिङ गर्दाखेरि झन् 27,000, यति धेरै प्राइस चाहिँ डिफ्रेन्स राखेर जनतालाई ठगिने कुरा। अनि त्यसमा पनि उनीहरूले चाहिँ व्यवसायी साथीहरूले जसरी चाहिँ के अरे 50% डिस्काउन्ट भनिरहँदा यी जनताहरूलाई वास्तवमा यो धेरै नै ठुलो मार्का, धेरै नै ठुलो गुमरामा राखेको छ।
आजै अनुगमन टोलीले नक्सालस्थित भाटभटेनी नर्थ फेसका उत्पादन बिक्री गर्ने पसलमा पनि अनुगमन गरेको छ। विभागले चाडपर्व लक्षित अनुगमनलाई जारी राख्ने बताएको छ।
सरकारले चाडपर्वलाई लक्षित गरी उपत्यकाका विभिन्न 13 ठाउँमा सुपथ मूल्यका पसल सञ्चालनमा ल्याए पनि भक्तपुरमा एउटा मात्रै सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको छ। चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा राहत दिन भक्तपुरको सूर्य विनायकमा 4 दिन अघि शुक्रबारदेखि सुपथ मूल्यको पसल सञ्चालनमा ल्याइएको छ। सरकारी स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान, साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिन सुपथ मूल्यको पसल सञ्चालन गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले थप आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाले जनाएको छ। आफ्नो छैटौं आणविक परीक्षण गरेको 2 दिन नबित्दै उत्तरले अर्को परीक्षणको तयारी गरिरहेको संकेतहरू आइरहेको दक्षिण कोरियाले जनाएको हो। उत्तरले गरेको छैटौं परमाणु परीक्षणको जवाफमा दक्षिण कोरियाले पनि मिसाइल प्रहार गर्ने अभ्यास शुरू गरेको छ। दक्षिणले शुरू गरेको अभ्यासमा उत्तरका आणविक भट्टीहरू नष्ट गरिने किसिमका मिसाइलका अभ्यास पनि रहेको बीबीसीले उल्लेख गरेको छ। उता अमेरिकाले आफू वा आफ्ना सहयोगी राष्ट्रहरू जापान र दक्षिण कोरियामाथि उत्तर कोरियाबाट हुने कुनै पनि खतराको व्यापक सैनिक जवाफ दिइने चेतावनी दिएको छ। उत्तर कोरियाले गरेको ताजा आणविक परीक्षणको समीक्षा बैठकपछि बोल्दै अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले
About the latest provocation on the Korean Peninsula. We
Have many military options, and the president wanted to be briefed on each one of them.
सैनिक जवाफ दिने चेतावनी दिनुभएको हो। राष्ट्रपति डोनाल्ड Trump सहभागी सो बैठकमा राष्ट्रिय सुरक्षा सम्बन्धमा विचार विमर्श भएको जनाइएको छ।
We made clear that we have the ability to defend ourselves and our allies, South Korea and Japan.
यसअघि उत्तरको आणविक परीक्षणलाई राष्ट्रपति Donald ट्रम्पले शत्रुतापूर्ण र खतरनाक भएको बताउनु भएको थियो। उत्तर कोरिया एउटा बदमाश राष्ट्र भएको र यसका गतिविधि उसको मुख्य सहयोगी राष्ट्र चीनका लागि ठूलो खतरा र लज्जाको विषय बनेको ट्रम्पले ट्वीट गर्नुभएको थियो। चीनप्रति लक्षित गर्दै उहाँले उत्तर कोरियासँग व्यापार गर्ने देशसँग अमेरिकाले व्यापार बन्द गर्न सक्ने चेतावनी समेत दिनुभएको थियो। हिजो मात्रै उत्तर कोरियाले आफूले हाइड्रोजन बमको सफल परीक्षण गरेको उद्घोष गरेको थियो। यसै विषयमा छलफल गर्न आज संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आपतकालीन बैठक बस्दैछ। शिक्षकको मेहनत, अभिभावकको चासो र विद्यार्थीको लगाव भयो भने विद्यालयको शैक्षिक र भौतिक वातावरणमा सुधार हुन्छ भन्ने उदाहरण पाल्पाको तानसेन स्थित भूषाल डाँडा माध्यमिक विद्यालयले प्रमाणित गरेको छ। विद्यार्थी संख्या थोरै भएकाले शिक्षा कार्यालयले अर्को विद्यालयमा गाभ्ने तयारी गरेको विद्यालयमा अहिले 400 जना भन्दा बढी विद्यार्थी छन्।
पाल्पाको भुसालडाँडा माविमा 7 वर्ष अघिसम्म कक्षा 7 सम्म पढाइ हुन्थ्यो। विद्यार्थी संख्या 12 मात्रै थिए भने कुनै कक्षामा विद्यार्थी नै थिएनन्। शिक्षकले जागिर खाने थलो बनेको विद्यालय गाईचरण बनेको थियो। 5 कोठाको भवनमा 7 कक्षासम्म चलेको विद्यालय शिक्षा कार्यालयले मर्ज गर्ने अन्तिम प्रक्रियामा पुर्याइसकेको थियो। सोही बेला अभिभावक भेलाले विद्यालय मर्ज गर्न नदिएर अभिभावकको चाहना अनुसार अंग्रेजी माध्यममा पढाउने र बोर्डिङ जस्तै बनाउने योजना बन्यो।
शिक्षा कार्यालयले मर्ज गर्न भनेर तयार भएको स्कुल हो। तर यहाँका स्थानीय जनसमुदायलाई यो चासोको विषय रह्यो कि यहाँको विद्यालय मर्ज हुन लाग्यो। अलि म यहीँको बासिन्दा, यही वार्डको बासिन्दा भए पनि मेरो घर अलि टाढा हुनाले अलि मलाई चासो थिएन कि बरु यहाँको बासिन्दालाई।
अहिले विद्यालयको 14 कोठाको पक्की भवन छ। तारबारले घेरिएको छ भने खेल मैदान सिमेन्ट लगाएर सफा बनाइएको छ। अभिभावक चाहे भने विद्यालयको भौतिक र शैक्षिक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण बनेको शिक्षा कार्यालय नै बताउन थालेको छ।
अभिभावकीय क्रियाशीलता, अभिभावकले अपनत्व र एसएमसीले त्यसलाई राम्रो भिजनका साथ नेतृत्व गरेको खण्डमा सामुदायिक विद्यालय राम्रो हुन सक्छन् भन्ने कुरा यो विद्यालय एउटा नमुनाको रूपमा स्थापित हुन सकेको छ।
विद्यार्थी संख्या बढेर कक्षा 10 सम्म 410 पुगेको छ। निजी विद्यालयमा पढाउन छाडेर सरकारीमै भर्ना गर्न अभिभावक पनि तयार छन्। कक्षा 11 र 12 प्राविधिक विषय पढाउने योजना विद्यालय व्यवस्थापन समितिले बनाएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा 88 किलो सुन पक्राउ, भ्रष्टाचारीले चुनाव लड्न नपाउने कानून पारित र दरबारमार्गका ब्रान्डेड पसलमा मन्त्रीको छापा लगायत विषयले बढी चर्चा पाए। प्रहरीले राजधानीबाटै 88 किलो सुन पक्राउ गरेको सन्दर्भमा रोशन सावा ट्वीट गर्नुहुन्छ, भरिया र चालक मात्रै पक्राउ पर्ने तर मूल कारोबारीलाई पक्रन नसक्ने नचाहने प्रवृत्तिकै कारण सुन तस्करीले निरन्तरता पाइरहेको छ। भ्रष्टाचारीले चुनाव लड्न नपाउने कानून पारित भएपछि अन्सारी घरती ट्वीट गर्नुहुन्छ, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन विधेयक संसदबाट बहुमतले पारित भएका छन्। यसले आगामी चुनावलाई थप सुनिश्चित बनाएको छ। चाडबाडको मौका छोपेर सामानको दोब्बर रकम असुल्ने ब्रान्डेड पसलमा छापा मारिएको सन्दर्भमा सबिन मिश्र ट्वीट गर्नुहुन्छ, दरबार मार्ग आम जनताको पहुँचको क्षेत्र होइन, मन्त्रीको ध्यान त्यहाँभन्दा तल्लो वर्गको मान्छेको भिड लाग्ने क्षेत्रमा हुनुपर्छ। फरक प्रसंगमा काठमाडौँ महानगरपालिका प्रमुखका 101 योजनाप्रति व्यङ्ग्य गर्दै मिलन तिमल सिन्हा ट्वीट गर्नुहुन्छ, यसो भनिदिनु पर्यो मेयर साहब, 100 दिनमा 100 पटक पानी पर्यो, 100 पटक बनाएका 100 योजना पानीले बगायो। अमेरिकी नागरिक एन्डी डी आर्मेन्टले काठमाडौँ उपत्यकाको सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ।
एएफसी एसियन कप छनौट खेल अन्तर्गत नेपालले भोलि घरेलु मैदानमा ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र ताजिकिस्तान बीचको खेल दिउँसो 3 बजे सातदोबाटो स्थित एन्फा मैदानमा हुनेछ। आज भएको प्री म्याच कन्फरेन्समा नेपाली टीमका प्रशिक्षक ग्योतुको कोजीले स्पष्ट 3 अङ्क हात पार्ने लक्ष्यसहित मैदानमा उत्रने बताएका छन्। यो खेलका लागि नेपाली टोलीले करिब 10 दिन जापान भ्रमण गरेका थिए। नेपालले छनौट खेलमा अहिलेसम्म 2 खेल खेल्दा एकमा हार र एकमा बराबरीको नतिजा निकालेको छ। प्रशिक्षक कोजीले अनिल गुरुङको स्थानमा प्रिन्स जर्ज कार्कीलाई टीममा स्थान दिएका छन्। क्षमता भएकै कारण टीममा राखेको र भोलिको खेलमा कार्कीले डेब्यू गर्ने सम्भावना रहेको कोजीले बताएका छन्। कप्तान विराज महर्जन अघिल्लो चरणको यात्रा तय गर्नका लागि ताजिकिस्तानसँगको खेल कति महत्वपूर्ण छ भनेर सबै खेलाडीले बुझेको बताएका छन्। सुखद नतिजाको लागि उत्साहित रहेको विराजको भनाइ थियो। यता ताजिकिस्तानका प्रशिक्षक फुजेलोभ खाकिमले नेपाल सजिलो प्रतिद्वन्द्वी नभएको धारणा राखेका छन्। नेपाल र ताजिकिस्तान पहिलो पटक आम्ने सामने हुन लागेका हुन्।
नेपालमा पहिलो पटक हुन लागेको अन्डर 16 साफ पुरुष बास्केटबल च्याम्पियनसिपको तयारी पूरा भएको छ। नेपाल बास्केटबल संघको आयोजनामा हुन लागेको प्रतियोगितामा दक्षिण एसियाका 5 टिमको सहभागिता रहनेछ। एसियन च्याम्पियनसिपको छनौटका आधारका रूपमा पनि रहेको यो प्रतियोगिताका लागि नेपाली टिमको घोषणा गरिएको छ। तेस्रो पटक अन्डर 16 च्याम्पियनसिप खेल्न लागेको नेपालले जितको लक्ष्य लिएको प्रशिक्षक र कप्तानको भनाइ छ। शनिबारसम्म चल्ने प्रतियोगितामा नेपाल सहित भारत, मालदिप्स, बंगलादेश र भुटानको सहभागिता हुनेछ। नेपालले आफ्नो पहिलो खेल बुधबार भुटान विरुद्ध खेल्नेछ। प्रतियोगिताको पहिलो खेलमा भुटान र बंगलादेश भिड्नेछन्। यसैबीच भारतमा हुने एसियन बास्केटबल च्याम्पियनसिपमा पनि नेपालले सहभागिता जनाउने संघका अध्यक्ष लामा टेन्डी शेर्पाले बताएका छन्। हाल तयारीमा रहेको नेपाली टिम बी ग्रेडको टिमका रूपमा प्रतियोगितामा खेल्न लागेको हो। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै बेल्जियमको राजधानी ब्रसेल्समा मनाइएको बेलुन परेडका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।